आदरणीय श्रोता तथा दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार। म इन्द्रजित मुखिया आँगन FM 89.6 megahertz र फेसबुक पेज यसै गरी युट्युब च्यानलमा हामी प्रस्तुत हुने गरेका छौँ र समसामयिक विषयमा कुराकानी गरिरहँदा आज हाम्रा अतिथि हुनुहुन्छ माधव कुमार झा। अनसनबाट आफूले यात्रा सुरु गरेका माधव झाले बिर्तामोडमा खेल क्षेत्र, क्रिकेटको लागि पुस्तकालय र विभिन्न सजावट सौन्दर्यकरणको लागि बिर्तामोड नगरमा धेरै आफ्ना योगदानहरू दिइसक्नु भएको छ। मिसन झापाका अध्यक्ष अहिले के गर्दै हुनुहुन्छ? बदलिँदो परिवेशमा भोलिको उहाँको योजनाहरू के रहेको छ? यसै सम्बन्धमा हामी कुराकानी गर्नको लागि आज हामी हाजिर भएका छौँ। स्वागत छ माधवजी।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? त्यति पहिले जस्तो मिसन झापामा जस्तो एकदमै देखिँदैन।
अब पेपरियल वर्क एउटा थेसिस बनाउन हामी खोजिरहेछौँ। बिर्तामोडमा विभिन्न प्रकारका मान्छेहरू हामी देख्न सक्छौँ होइन, विभिन्न सङ्घ संस्थाहरू राम्रो काम गरिरहनु भएको छ हामी देख्न सक्छौँ। र कतिपय कुराहरू जुन चाहिँ प्र्याक्टिकल्ली त्यो पोसिबल छैन, अब एक दिन कुचो लगाएर सरसफाइ गरेर चाहिँ ती कुराहरूलाई चाहिँ हामीले अलिकति यसलाई साइडमा राखेर होइन त्यो एवारनेसको कार्यक्रममा, तर एउटा फिजिकल्ली एउटा ठोस प्लान के हुनसक्छ बिर्तामोड झापा जिल्ला तथा राष्ट्रिय लेभलमा। मैले अघि पनि भने हामीसँग विभिन्न थरी थरीका युवाहरू छन्, विभिन्न ठाउँका विभिन्न प्लेटफर्मका युवाहरू छन्, ती युवाहरूसँग एउटा आइडिया कलेक्सन हामी गरिरहेछौँ।
तपाईँले यो चाहिँ हर्क साम्पाङलाई भन्न खोज्नुभएको श्रम संस्कृतिलाई, किनकि उहाँहरूले चाहिँ बेला बेला श्रमदान चलाइराख्नुहुन्छ कि।
होइन, मैले होइन, यस्तो हो, म कसैको मनसाईमा कसैलाई म एकोहोरो गएर म केही पनि भन्ने मान्छे होइन। पहिलो कुरो हामी एउटा पोजिटिभ भाइब लिएर हिँड्ने मान्छे हो होइन। हर्क साम्पाङजीले गरिरहेको कुरो पनि एक तरिकाले ठिक हो होइन, एउटा एवारनेस उहाँले गरिरहनु भएको छ, त्यसभित्र पनि सुधार्ने कुरा उहाँले सुधार्दा हुन्छ। मैले नगरका कुरा गरिरहेको छु किनभने म बिर्तामोड नगरको वासी भएको कारणले सर्ट टर्म कुराहरू चाहिँ त्यो देखावटी मात्रै हुनेछ भन्ने मलाई जस्तो लाग्छ।
तपाईँ पहिले सामाजिक व्यक्तित्व भएर आउनुभयो, अब तपाईँ फेरि राजनीतितिर छिर्नुभएको, अब चाहिँ प्रवेश गर्नुभएको हो।
हजुर, अब यो राजनीति भन्ने नै समाजसेवा हो, समाजसेवाको अर्को कुरा नै राजनीति नै हुनसक्छ होइन। हामी एउटा कुरा तपाईँले आज राम्रो कुरो गर्नुभयो, हामी सामाजिक अभियन्ताहरू अगुवाहरू राजनीतिकमा नआउनु पाउने कारण के होइन, हामीलाई पब्लिकको फिलिङ्स, समयको सामाजिक कुराहरू सबै कुरा थाहा हुन्छ होइन। राज्यले गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर राज्य पुग्नुभन्दा पनि अझै अगाडि पुग्ने पनि हामीले कर्तव्य निभाउँछौँ। केही कुराहरूमा हामी लड्न पनि सक्छौँ, हामी धेरै कुरामा अगाडि बढ्छौँ। त्यही कारण चाहिँ राजनीतिक समाजसेवा र राजनीतिक भनेको एउटै ढालको कुरो जस्तो लाग्छ मलाई।
अहिले देखिएको पनि लगभग लगभग त्यस्तै छ, किनकि रासपाबाट धेरै गएकाहरू सामाजिक काम अभियन्ताहरू पनि रहनु भएको छ। तर राजनीति गर्नु र सामाजिक सेवा गर्नु चाहिँ अहिले फरक हो, एकदमै गाह्रो हुन्छ राजनीति चाहिँ भन्छन् नि, तपाईँलाई के लाग्छ?
समाजसेवा भनेको एउटा पर्सनल कुरा हो, मान्छेको एउटा माइन्ड डाइभर्ट गर्ने कुरो हो। जस्तो तपाईँलाई सामाजिक दायित्व मान्छेभित्र तपाईँभित्र पनि छ, मसँग पनि छ। हामी एउटा चेतनाशील प्राणी हो। यसमा कोही मान्छेहरू एकोहोरो गरेर लाग्छन्, कोही मान्छेहरू यसलाई आफ्नो समय नदिन सकेर उहाँले इकोनोमिकली सपोर्ट गर्न सक्ला होइन बोलेर। हामी भनेको एउटा इन्फ्लुएन्सरहरू हो, भोइस अफ the nation भन्ने हुन्छ। हामी गलतलाई गलत, सहीलाई सही भन्छौँ। तर राजनीतिकमा के हुन्छ भने तपाईँ बाधिनुहुन्छ, त्यो बाधिँदाखेरि चाहिँ अलिकति हामीलाई समस्या एउटा समाजसेवीलाई कहाँ हुन्छ भने हामी पार्टीका बोली बोल्न चाहिँ अलिकति सहीलाई सही गलतलाई गलत भन्दाखेरि समाजसेवीहरूलाई त्यहाँ चाहिँ अलिकति राजनीतिकमा गाह्रै हुन्छ।
अब मिसन झापामा बिर्तामोडमा अनसन पनि बस्नुभयो, मिसन झापाले चाहिँ के के गर्यो अलिकति त्यो भनिदिनुहोस् न, किनकि भोलिको लागि त त्यो पनि एउटा आधार हो नि त।
हजुर।
जस्तो माधव कुमार झा आइरहँदा चाहिँ हिजो चाहिँ उहाँले यो यो काम गर्नुभएको थियो भनेर देखिने अहिले चाहिँ के के छन्?
अब मिसन झापाको विषयमा कुरा गर्दाखेरि पहिलो कुरो यो एउटा अभियान हो जुन चाहिँ यो जेनजी आन्दोलनदेखि लिएर झन् यो राष्ट्रिय लेभलमा पुग्यो। मैले अघि पनि भने विभिन्न क्षेत्रका विभिन्न प्लेटफर्मका युवाहरू छन् होइन। अब त्यसलाई अहिले हामीसँग सङ्ख्या आधारमा हामी 1500 छौँ, ग्रुप च्याटमा 200 जति होला हामी होइन। मिसन झापाले गरी चाहिँ के रहेछ भने अहिले समाजमा चाहिँ केही राम्रो कुरो छ, केही इम्प्लिमेन्ट हुने कुरो छ, कोही कानुनी पीडित हुनुहुन्छ, कोही हेपिएर थिचेर बस्नुभएको छ, सडकका आवाजहरूलाई हामी अगाडि बढाउँछौँ। यो सर्कुलर तपाईँले यो जेनजी आन्दोलनको बेला पनि तपाईँले देख्नुभएको होला। त्यतिखेर मिसन झापाले आफ्नो पीडितहरू पक्षबाट त्यो घाइते पक्षलाई र सहरलाई शान्त राख्नलाई मिसन झापाले एउटा ठुलो रोल खेलेको थियो।
र समग्र युवाहरूलाई तपाईँले कसरी समेटिरहनु भएको छ? किनकि अहिले युवा केन्द्रित एकदमै, अब युवा केन्द्रित भयो भने मात्रै सफलता हात पार्न सकिन्छ, अथवा युवाहरूलाई समेट्नुपर्छ, युवाहरूलाई विदेश जान दिनु हुँदैन, हरेक कुरोमा युवाको इन्भल्भ हुनुपर्छ, नयाँ सोच हुन्छ भन्ने कुरो भइरहँदा तपाईँ पनि युवा हुनुहुन्छ, ती युवाहरूलाई कसरी समेटेर अगाडि बढ्नुहुन्छ र सबै युवालाई समेट्ने उपाय चाहिँ के के छ?
तपाईँले यो कुरा अब यो भावनाको आधारमा कुरो गर्दाखेरि युवा समेटेर पहिलो कुरो यो सम्भवै छैन, किनभने देशको अहिले जुन इकोनोमिक कन्डिसनहरू छ होइन, जुन देशको एउटा अर्थतन्त्रको एउटा बिजनेस अपर्च्युनिटीहरू छैन, एउटा गभर्मेन्टबाट अहिले भर्खर यो बनाउँदै गर्दैछन् र अलिकति भनौँ न ब्याङ्किङ सेक्टरले पनि आइडियामा युवाहरूलाई पैसा लगानी गर्न सक्दैन। र म आफू पनि एउटा व्यवसायी भएको कारणले पुर्खौली सम्पत्ति भएका युवाहरूले नै गरिरहेका हुन्छन् र नयाँ कोही इम्प्लिमेन्ट प्लान केही सिप लिएर आउनुभयो भने is very tough for them होइन, सिटीमा यो मार्केटमा यो कम्प्युटर मार्केटमा अगाडि बढ्न, किनभने देशमा मेड इन नेपाल भन्ने थोरै हुन्छ, made in China, made in India, made in Bhutan, सब ट्रेडिङको मार्केट चलिरहेछ होइन। अर्को कुरो विदेशीको कुरा गर्नुभयो, मलाई जस्तो लाग्छ काम नपाएर मान्छे विदेश जान्छन् होइन, पीडा पनि छ होइन, गल्फ कन्ट्रीहरूमा जान्छन्, तर प्रायः म 70% होला पीडित पक्ष होइन, तर 30% चाहिँ आफ्नो लाइफस्टाइलको लागि पनि जानुहुन्छ। टेक्निकल कुरो गर्दाखेरि यो रोकिएर रोकिने कुरो पनि होइन। भोलि तपाईँ हामीलाई पनि अपर्च्युनिटी आयो, एउटा राम्रो अर्गनाइजेसनले एउटा राम्रो कुरा आयो भने तपाईँ हाम्रो छोराछोरी तपाईँ हामी पनि पछि पर्दैनौँ जस्तो लाग्छ होइन। जस्तो मलाई चाहिँ टेक्निकली कुरा गर्दा भावनामा नबोकिकन कुरो गर्दा त्यस्तो लाग्छ मलाई।
होइन, फर्स्ट नेसन पनि हो नि त। जस्तो कुनै बेला मेक्सिकोबाट चाहिँ धेरै अमेरिका गइरहँदा पछाडि मेक्सिकनहरू चाहिँ होइन आफ्नै देशमा केही गर्नुपर्छ भनेर उनीहरू कमब्याक भए। त्यस्तै अहिले यहाँले भन्नुभयो कि त अहिले चाहिँ युवा देशमै बस्नुपर्छ भनेर अलिकति आफ्नो पार्टीप्रति नजिक मात्रै बनाउन खोजेको एउटा सस्तो लोकप्रियता हो त?
होइन, त्यस्तो कदापि होइन।
के हो?
तपाईँले युवाको विषयमा कस्तो, मलाई पहिलो कुरो पार्टीको विधान नीति यो कुराहरू पार्टी नै सही भन्ने त म कहिले भन्दिनँ। र यो रिभोल्युसन जुन आयो, हामीले यो रिभोल्युसनमा चाहिँ अब कसैलाई नभए कि नयाँ शक्ति, सिधा कुरो भन्दाखेरि अहिले तपाईँले बालेन शाह, हाम्रो सुजन गुरुङ गृहमन्त्रीज्यूलाई रातारात खटेको देख्न सक्नुहुन्छ।
हो,
यो एउटा इनर्जी त रिभुलेट त भइरहेछ नि त। हिजोको दिनमा तपाईँले एउटा त्यो त्यतिको लेभलको मान्छेलाई हेर्न पनि अलिकति गाह्रै छ, किनभने मैले सबै कुरा बुझेको छु र अहिलेको अवस्थामा यो कुराहरू राख्न सजिलो छ। तर सरकारले अहिले नै घर घरमा गएर चाहिँ व्यापार बिजनेस विदेश नजाऊ, यता गर यो गर चाहिँ त्यो सम्भव छैन। मैले तपाईँलाई भने त भावनाको कुरो एकतिर छ होइन, तर टेक्निकल कुरो गऱ्यो भने चाहिँ त्यसलाई गर्नलाई पुरा अझै 10-15 वर्ष लाग्छ क्या। र यसको लागि इकोनोमिकली होइन, जस्तो ब्याङ्किङ सेक्टरले आइडियाको आधारमा सर्टिफिकेट आधारमा लोन पास गर्ने अथवा विभिन्न कुराहरू छ, त्यसमा म एक्सपर्ट पनि छुइनँ, सबै कुरो तपाईँलाई भन्न सक्दिनँ, कतै म फुस्क्याउला भोलिको दिनमा ट्रोल होला होइन। तर मेरो आधारमा चाहिँ यो टेक्निकल कुरो हो, यसमा धेरै गम्भीर अध्ययन राष्ट्रले गर्नुपर्छ। र मलाई जस्तो लाग्छ अहिले युवाहरू चाहिँ अलिकति आशावादी चाहिँ भएको छन्।
अहिलेको युवाहरूमा सम्भावना चाहिँ के देख्नु भएको छ?
अहिले यस्तो यो जेनजी युवा अहिले तपाईँको फर्स्ट जेनेरेसन भनौँ न, जेनजी अहिले जुन हुर्किँदै गरेको फ्रेस भोटरहरू, अब जेनजी युवामा एउटा के छ भने ऊ अलिकति रिजल्ट ओरिएन्टेड मान्छेहरू हुन् होइन। हामी अलिकति, म आफै पनि जेनजी हो, रिजल्ट ओरिएन्टेड हुन्छौँ र प्र्याक्टिकलमा विश्वास गर्छौँ होइन। र त्यसो गर्दा के हुन्छ भने स्टार्टअपहरू पनि गरिरहनु भएको छ युवाहरूले, नगरेको देखिँदैन, धेरै स्टार्टअपहरू छ होइन। तपाईँले बिर्तामोडकै कुरो गर्दाखेरि हामीले डिजी भेन्स देख्न सक्छौँ, मुखिया प्रोडक्सन हाउस देख्न सक्छौँ होइन, टी हब देख्न सक्छौँ। गर्नेले गरिरहेछ होइन, तर नगर्नेलाई के लाग्छ भन्ने कुरो हो।
हो, नगर्ने त्यो कमजोरीलाई चाहिँ तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
म उहाँहरूलाई यस्तो नगर्न मनको इच्छा भएर नगर्ने हुँदैन। मान्छेमा कस्तो पनि एउटा हुन्छ भने फेलियर भए पछाडि मान्छे निराश हुन्छन्। त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ अब विभिन्न अपर्च्युनिटीहरू, ट्रेनिङहरू, विभिन्न क्याम्पहरू चलाएर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्न सक्नुपर्ने हुन्छ।
असफलता नै सफलताको केन्द्र हो भनिन्छ नि त।
हो हजुर, हामीले त प्रोत्साहन गर्नुभन्दा, मोटिभेट गर्नुभन्दा अरू केही पनि सक्दैनौँ।
र धेरै युवाहरू मोबाइलमा मात्रै झुन्डिरहेको पनि देखिन्छ नि, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? किनकि यो युवा अवस्था भनेको त ऊर्जाशील, सृजनशील होइन, सबै भएको टाइम हो। केही गरौँ भनेर केही गर्नु पर्छ नि त, होइन र?
होइन, ठिकै छ, तपाईँको पर्सपेक्टिभ पनि राम्रो छ। पहिला अब खेतीपाती गर्नलाई हलो बोकेर गएर खन्दाखेरि काम गरे जस्तो देखिन्थ्यो होइन। अब अहिले मोबाइलमै झुन्डे, किनभने मान्छेसँग फार्मिङको त्यति नलेज हुँदैन, सबै सहरीकरण भइरहेछ होइन। अब मोबाइलमै केही गर्नुहुन्छ होला नि त। अहिले त ट्रेडिङ, सेयर मार्केटहरू मोबाइलमा पनि आउँछ। अहिले त टिकटक बनाएर पनि कमाइरहेछन्, त्यो प्लेटफर्म, डिजिटल प्लेटफर्महरू पनि धेरै छन् त होइन। अहिले मिम बनाएर पनि कमाइरहेछन्। अब मोबाइललाई नै दोष दिन चाहिँ, अब मोबाइललाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ हो फेरि।
हुन त कुनै पनि आर्मीको एउटा जुन गन छ उसले चाहिँ मिली सेकेन्डमा डिसिजन लिनुपर्छ भन्छ द्वन्द्व क्षेत्रमा।
हजुर हजुर।
त्यस्तै अहिले त्यो युवाहरूको हातमा त्यो डिजिटल प्लेटफर्मको कुरो गर्नुभयो, यो पनि त्यत्तिकै खतरा भएर आइरहेको छ नि। जस्तो अहिले हरेक देशको एउटा मुभमेन्ट परिवर्तन त्यही रूपमा भइरहेछ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब मुभमेन्टको कुरोमा वर्ल्डको, संसारको कुरो गर्न त मैले अघि पनि भने म कुनै एक्सपर्ट होइन, तर पनि
तर हाम्रो परिवेशमा एउटा सोसाइटीमा त देखिरहेका छौँ नि।
होइन यो कसरी देखिरहेको छु भने म क्लास 8, 9, 10मा पढ्दाखेरि मैले देखेको J2 mobile हो होइन, आइफोन पनि 7 सम्म देखेको। हाम्रो यो पूर्वीय विभागमा के देखिन्छ भने विदेशी क्रममा जाँदाखेरि फर्किँदा उहाँले मोबाइल बोकेर आउनुहुन्छ, त्यहाँको सबै कुरा बुझेर आउनुहुन्छ र अलिकति एडभान्स भएको छौँ लाइफस्टाइलमा हामी होइन। हिजोको दिनमा हामीले पूजा साबुन लाउँथ्यौँ, अहिले त हामी डभ साबुन खोज्न थालेको छौँ होइन। र बिस्तारै हामीले जति देख्दै गयो, मानव सभ्यता नै त्यस्तो हो, जति देख्यो त्यति हामीलाई चाहिन्छ भन्ने मात्रै कुरो हो। रिभोल्युसन अब देशभरि होइन संसारभरि नै हुँदैछ। तपाईँले वर्ल्ड वारहरू देख्नुहुन्छ र कति कुराहरू फेक एआई वार पनि गरिरहेछ होइन। तपाईँले यो कुरा गर्दाखेरि मैले एउटा अध्ययन गर्दाखेरि के देखियो भने वर्षौँ अगाडि चाहिँ के केमा चाहिँ परिवर्तन ल्याउनु, जस्तो सबभन्दा धेरै हामीले खाने भनेको आयोडिन नमक हो नि त होइन।
हो,
तर मानवताको अनुसार त नमकमा कुनै पनि बन्देज लगाएन क्या ती व्यक्तिहरूले, जस्तो आयल निगममा लगाए होइन, र मेटेरियलमा लगाए, अनि यो एआई वारहरू गराएर होइन अहिले हामीले ग्यासको समस्या देखिरहेछौँ, पेट्रोलियम पदार्थको समस्या देखिरहेछौँ।
हजुर
तर त्यही ढुवानीबाट, त्यही खाडी देशबाट, त्यही ठाउँबाट, समुद्रबाट आउने आयल निगमको हामीले के अरे आयोडिन नमकको कहिले पनि समस्या देखिनौँ। यो कहिले बढेन पनि घटेन पनि, किनभने यो पहिला भएको सम्झौताहरू हो क्या, एभ्रिथिङ वाज प्लान्ड भनेर हामीले बुझ्नुपर्छ।
भनिहाल्नुभयो। अब एउटा सामाजिक अभियन्ताबाट अब राजनीतिक क्षेत्रमा प्रवेश गरिरहँदा बिर्तामोडमा अब निर्वाचन पनि आउँदैछ स्थानीय,
हजुर,
बिर्तामोड नगरपालिकाको मेयर अथवा कुनै पदमा उठ्ने तपाईँको नि इच्छा छ अथवा सङ्गठनभित्र चाहिँ के छ सम्भावना?
पहिलो कुरो सामाजिक, मैले अघि भने यो मेरो नगरमा, यो बिर्तामोड नगरमा विभिन्न क्षेत्रमा विभिन्न मानिससँग म कनेक्टेड छु होइन। म हरेक पार्टी हरेक झन्डाका मानिसहरूसँग चिन्छु र मेरो पछाडिको कुरा हेर्दा पनि म कति कति इन्भल्भ पनि थिएँ। सामाजिक दायित्व गर्दै आउँदाखेरि अब यी व्यक्तिहरूले सकेन, हिजोका पुरानो स्वार्थमा आए भने होइन, सबै कुरो हिजोकै जस्तो हुने हो भने चाहिँ हामी जस्तो युवा किन नआउनु, त्यो पनि मेरो क्वेसन मार्क हो क्या मेरो लागि चाहिँ।
अहिलेसम्म देखिएको कमी कमजोरी चाहिँ के हो? जस्तो बिर्तामोड नगरपालिका, तपाईँ पनि यहीँको बासिन्दा, हामी पनि यहीँको बासिन्दा, अब कतिपय कुराहरूलाई स्टन्टबाज पनि भनियो।
हजुर,
हिजो सांसद र मेयर बिचका पनि केही कुराहरू चाहिँ सामाजिक सञ्जालमा आए। तपाईँले चाहिँ के लाग्छ अहिलेसम्म यो बिर्तामोड नगरपालिकामा यो चाहिँ भएन, गर्न पर्थ्यो, दुईवटा कार्यकाल नेकपा एमालेकै भइरहँदा पनि के चाहिँ भएन जस्तो लाग्छ एकदम सुझावको रूपमा?
एकदम सुझावको रूपमा भन्दाखेरि मैले देखेको कुराहरू भनेको म अलिकति विद्रोही स्वभावको र अलिकति ठ्यास्स बोल्ने र एउटा इम्प्लिमेन्ट काम होस् भन्ने तरिकाले हो। त्यही पेपर वर्कमा हामी लागिरहेछौँ।
हामी नभए पनि जो भए पनि उहाँलाई हामी यो कुरामा चाहिँ हामी एग्रिमेन्ट गराउँछौँ। र यदि भोलि मै नै भयो भने विदिन 100 डेज आयो यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। जस्तो डोमाला राजवंशी रङ्गशाला होइन, अब हामी पूर्वबाट एउटा खेलाडी क्रिकेटको उत्पादन गर्न सकेको छौँ, फुटबल अलिकति हाम्रो हाई नै छ होइन।
हो
अब त्यो डोमालाल राजवंशी रङ्गशालामा मैले 200 टिप्परभन्दा धेरै माटो झारेर एउटा गेम पनि गराएर म फेरि पनि एउटा गेम गराउँछु। त्यो चाहिँ मैले एउटा इन्फ्लुएन्सर भएर मैले देखाएको गर्दा चाहिँ हुन्छ है भनेर मात्रै देखाएको, म त्यो रङ्गशाला बनाइदिन्छु, त्यहाँ कुर्सी लगाइदिन्छु भनेको होइन, तर त्यो गर्दा चाहिँ हुन्छ है। अनि दोस्रो कुरो भनेको जस्तो हाम्रो विनोद बस्नेत दाई हुँदाखेरि उहाँले वर्ल्ड गोल्ड कपभरि जुन लाइटिङ लगाउनु भयो होला, हेभी होला, त्यतिखेर इलेक्ट्रिकल ट्रान्समिटरहरूले थामेन होला, तर सर्टेन ठाउँमा त्यो लाइटिङहरूले कत्रो प्रभाव दिएको थियो त हामीलाई सुन्दरता, कति उत्साह थियो त्यो विर्तामोड नगरपालिकाको मान्छेलाई। ती कुराहरू छन्, सानो सानो लुफहरू छन् क्या। जस्तो मैले पनि अदुवा खोला पुल गरेर लाइटिङ साइटिङ लगाएको थिएँ, त्यो मैले गरेर जिन्दगीभर म गर्छु भनेको होइन, मैले गरेर एउटा नमुना यस्तो गर्दा पनि हुन्छ है, डोमाला रङ्गशालामा यस्तो गर्दा पनि हुन्छ है। तर विभिन्न कुरामा मलाई सपोर्ट नआए पछाडि मेरो मन पनि निराश त हुन्छ, तर हामीले गरेर एउटा प्रेजेन्टेसन दिने हो। अर्को कुरो भनेको तपाईँलाई जहिले विवाद आउने नगरपालिकामा भनेको फोहोरको विवाद हो होइन।
हो,
अब फोहोर भनेको डम्पिङ गर्ने कुरा होइन, यसलाई सेपरेसन गरेर यसलाई यसकोबाट कुहिने आइटम नकुहिने आइटम होइन, विभिन्न कुराहरू निकालेर मलजल निकालेर यसलाई एक तरिकाले बढाउन सकिन्छ नि त। यसको लागि मेसिनहरू त छ नि त। यो मेसिनको बारेमा पनि अस्ति हामी सिक्किम गएर यो मेसिनको पुरा अध्ययन गरेर आयौँ। हामी सिक्किमको टुर थियो र यो मेसिनहरू हुँदो रहेछ जसले चाहिँ 1001 टनलाई चाहिँ 5 मिनटमै यो स्वाबको रूपमा निकाल्दो रहेछ, ऱ्यासेसको रूपमा भनौँ न, एउटा त्यो के भन्छ त्यसलाई नेपालीमा,
रिसाइकल गरेर कुनै चिज बनाउन सकियो।
यो पाउडर बनाएर निकाल्दो रहेछन् क्या।
हो,
1000 टनलाई चाहिँ 5000, त्यसको त्यो सिमेन्ट फ्याक्ट्रीमा पनि युज हुने भयो, त्यो ब्लक फ्याक्ट्रीमा पनि युज हुने भयो। नगर त्यसरी धनी हुने हो नि त। त्यो फोहोरलाई त्यसरी युज गरेर यहाँ हामीसँग अहिले छ नि त सिमेन्ट फ्याक्ट्रीहरू छ, हामीसँग ब्लक फ्याक्ट्रीहरू छ होइन हामीसँग।
फ्लाई एस निकाल्न सकिन्छ।
हजुर, अनि जस्तो यो भित्रको रोडहरूमा पेभर्स बिछाइरहेका छौँ, माटो गिटी बालुवाको हामीलाई समस्या छ, त्यहाँ हामीले फोहोरहरू राखेर भित्र कति मिटर मुनिसम्म फोहोर राखेर माथिबाट के गरेर त्यो बन्छ, त्यो इन्जिनियर साहबलाई थाहा हुन्छ।
हो हो हो,
त्यो कुराहरू हामी हेर्दै आइरहेको छौँ। पहिलो कुरा हामी घुमिरहेको छौँ, पेपर वर्क गर्ने कामै त्यही हो हाम्रो।
तपाईँले अहिले जुन कुरो भन्नुभयो, एउटा बिर्तामोड नगरलाई सुन्दरता देखाउनको लागि तपाईँले पुलमा कलरहरू गर्नुभयो, बत्ती बाल्नुभयो, त्यसै गरिकन झापा गोल्ड कप विनोद बस्नेत हुँदा स्वर्गीय अहिले त हुनुहुन्न, उहाँले त्यो काम गरिरहँदा डस्टबिन होइन त्यो बत्तीहरू थिए, यो गर्नुपर्छ भनेर तपाईँ चाहिँ नगरपालिकामा गएर केही सुझाव दिनुभएको छ?
हामीले धेरैपल्ट सुझाव पनि दिएको, चेतावनी दिएको र एक ट्र्याक्टर फोहोर पनि नगरभित्र फालिदिएको थियौँ एकचोटि होइन।
के आश्वासन आयो त्यतिखेर?
त्यो पछाडि ठेका सर खुलेको हो होइन। धेरै कुरा दिएको, सामदाम दण्डभेदै प्रयोग गरेको, तर अलिकति त्यही त हो। अब अलिकति पार्टीगत, धेरै पार्टीगत मान्छे आयो भने के हुन्छ भने त्यो घेराबन्दीमा पर्नु हुँदो रहेछ क्या। त्यो घेराबन्दीमा परिसके पछाडि भोलि माधव झाले यो कुरो सक्सेस भयो भने उसको हाई हाई हुनसक्छ, बाला कुराहरू पनि रहेछ, त्यस्तो राजनीतिक हुँदो रहेछ। त्यही राजनीतिक घिनलाग्दो भन्ने कुरोमा चाहिँ म समाजसेवी अलि मलाई गाह्रै बनाइरहेछन् भन्छु त म।
एउटा तपाईँ मेयर हुनु भएपछि भोलिको दिनमा बिर्तामोडको एउटा सपना, बिर्तामोडलाई चाहिँ त्यस्तो बनाउने चाहिँ के छ सपना, योजना?
पहिलो कुरो सुन्नु, पहिलो कुरो म तपाईँलाई 1 मिनट समय लिएँ। पहिलो कुरो बिर्तामोड is a landlock होइन। अर्जुन धारा यतापट्टि कन्काई, यतापट्टि हल्दीबारी समथिङ होला, बिर्सेँ मैले सरी, यतापट्टि मेचीनगर, हजुर ल्यान्डलक हो।
हल्दीबारी, मेचीनगर, हजुर,
हामीसँग एउटा पनि प्राकृतिक खोला छैन। अझ खोला भनेको तपाईँलाई प्राकृतिक खोला होइन, त्यो एउटा बगेको टनल आएको हो। त्यो खोला पनि हामीले संरक्षण गरिराख्न सकेको छैनौँ। अनि ल्यान्डलक भए पछाडि हामीसँग नेचुरल गिटी बालुवा पूर्वाधारका कुराहरू छैन, न हामीसँग चुरे रेन्ज छ जुन चाहिँ हल्दीबारीसँग छ, चारकोसे जङ्गल छ होइन।
हो
होइन, अब मेचीनगरसँग पनि छ नि त। मेचीनगर त एउटा ठुलो हो, त्यहाँ त उहाँसँग के अरे बुद्ध के अरे सरी उहाँहरूसँग के अरे बाहुनडाङ्गी एरियाहरू छन् होइन, खोला छ, प्रकृति छ, शनिचरेसँग पनि त्यही प्रकारको कालीझोडा छ, अर्जुन धारा छ, सबै कुरा।
हो, अर्जुनधारा, हजुर,
हामीसँग केही पनि न मठ मन्दिर छ होइन, हामीसँग न राम्रो भनेको मठ मन्दिर छैन भन्न खोजेको होइन, तर जुन अर्जुन धाराको कुरो छ, ऐतिहासिक कुरो, त्यो त हामीसँग छैन। न हामीसँग वन जङ्गल छ, न हामीसँग प्राकृतिक खोला छ होइन। र हामी घेरिएका छौँ, हामीले घेरिएर चाहिँ न हामीसँग बोर्डर छ, मेचीनगरसँग बोर्डर छ, यता हल्दीबारीसँग बोर्डर छ होइन, जलथलतिर बोर्डर छ होइन, हामीसँग बोर्डर छ भने पछाडि हामीले कसरी जाने भन्दा यो सिटीलाई एउटा प्लानिङ सिटी बनाएर, तर कनेक्टिभिटी इन the middle हाम्रै सिटी हो फेरि होइन। अर्जुनधारा मान्छेलाई दमक जानु पऱ्यो भने हाम्रै सिटीबाट क्रस हुनुपर्ने हुन्छ होइन। त्यही माथि एसियन हाइवे आउँदैछ, यत्रो हाइवे आइरहेछ होइन। त्यसमा हामीले के गर्ने, केही पनि गर्नु पर्दैन, हामीले यसलाई व्यवस्थापन गर्ने, एउटा रुल्स एन्ड रेगुलेसन र पोलिसी भन्ने कडा बनाउनु पऱ्यो। अब फोहोरको विषयमा कालो र निलो भनेर ट्र्याक्टरहरूको एउटा ठक्क 3 4 5 वडा नम्बर 1 2 3 4 5 छ सहरीकरण हो त। बिर्तामोडमा फेरि भित्र छिर्न थाल्यो भने त एउटा भिलेजको एरिया जस्तै त छ नि ऊ पनि होइन, ऊ त अर्बन एरिया जस्तै छ। त्यो एरियाहरूलाई अब जस्तो बाटोघाटो कुरो गरौँ होइन, मैले अर्बन एरिया बिर्तामोड 1 2 3 4 5 हो एउटा सहरीकरण, यसलाई म्यानेज गर्ने, यसको के अरे फोहोर सफा गर्ने, सहर चिटिक्क राख्ने मान्छेको मेन्टालिटी हो होइन, मेन्टालिटीलाई राम्रो राख्ने। अब पशु पन्छीहरू जस्तो खोला छैन, खोला नभए पछाडि हाम्रो स्ट्रिट डगहरू पशु पन्छीहरू त्यस्तो गाईहरू त देखिँदैन हामीसँग, तर नि स्ट्रिट डगहरूले चाहिँ फोहोर पानी खाएर बिमारी देखिन्छ। एउटा सिटीको सबभन्दा राम्रो पहिचान भनेको त्यहाँको स्ट्रिट डगहरू राम्रो हुनु, हेल्दी हुनु अरे क्या होइन। हामी डगको बारेमा पनि कुरा गर्छौँ। र अर्को कुरो भनेको बाटोघाटोको विषयमा अब म चाहिँ त्यो भन्दिनँ जिन्दगीमा कि म तपाईँ घर अगाडि 20 फुटे बाटो बनाउँछु चाहिँ म भन्दिनँ, किन प्र्याक्टिकल्ली एकचोटि प्रदेशले बजेट देला, केन्द्रले बजेट देला, तर यसलाई फेरि पनि रिपेयर गर्नलाई नगरपालिकाले त ऋण लिनुपर्छ नेपाल राष्ट्र ब्याङ्कबाट, किनकि हामीसँग खोला छ, आर्जनै छैन नि त। आर्जन नभए पछाडि अब कसरी ऋण लिने त? त्योभन्दा राम्रो त अल्टरनेटिभ वेहरू निकाल्नु पऱ्यो नि त। दुई घर जोड्न पनि 20 फुटे बाटो नाली बनाइदिएको छ नि त। अब आउने 5 वर्षमा यो ठुलो समस्या हुन्छ एउटा मेयरलाई, एउटा वार्ड अध्यक्षलाई, किनभने अब बाटोको त्यही त हो, बाटो कुद्दाखेरि अब मच्किने भाँचिने त्यो कुराहरू भइसके पछाडि यसलाई जे छ टेक्निकली त्यही भन्ने, भावनाको आधारमा म यो गरिदिन्छु त्यो गरिदिन्छु त्यो भन्नु हुँदैन होइन। र जे गर्नु राम्रोलाई पहिला गुड गरौँ, त्यो पछाडि ग्रेड गरौँला।
तपाईँले भन्नुभयो यो चाहिँ प्राकृतिक स्रोत साधनको रूपमा चाहिँ हो, विर्तामोड त्यसरी जोडिएको छैन, तर विर्तामोड यस्तो क्षेत्र हो कि सुदूर पूर्वको साबिक मेची अञ्चलको सबैभन्दा प्रमुख केन्द्रको रूपमा स्थापित भइरहेका छन्। जस्तो हस्पिटल अस्पतालहरू हेर्नुहोस् एउटा ठुलो, त्यसै गरिकन विद्यालय हेर्नुहोस्, यहाँ जतिको धेरै विद्यालय क्याम्पस कलेजहरू अरू ठाउँ छैन। होटलको अध्ययनको कुराहरूमा भन्नुहोस्, त्यसै गरिकन सहकारीको क्षेत्रमा हेर्नुहोस्, त्यसै गरिकन अब स्ट्यान्डर्ड कलेजहरू भए, त्यसै गरिकन व्यापारको हिसाबले पनि विर्तामोड एकदमै महत्त्वपूर्ण क्षेत्र छ। अनि केही समय पछाडि तपाईँ 1 घन्टाको यात्रामा बागडोग्रा जस्तो इन्टरनेसनल एयरपोर्ट पुग्न सक्नुहुन्छ। त्यसै कारण भारतको विभिन्न ठाउँ घुम्न जाने यस्तो राम्रो ठाउँमा छ कि, तर अहिलेसम्म ती क्षेत्रलाई चाहिँ जुन जुन काम गरिनुपर्ने र समन्वय नगरपालिकाले गर्नुपर्ने हो त्यो चाहिँ नगरेको हो जस्तो लाग्दैन। जस्तो ब्याङ्कहरू हेर्नुहोस् त, बिर्तामोडमा कति धेरै ब्याङ्कहरू छ, यस्तो यो हब हो विर्तामोड, तर त्यसलाई चाहिँ उचित व्यवस्थापन हुन नसकेको रूपमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्न। तपाईँको विचारमा चाहिँ के छ यो?
अब यो उचित व्यवस्थापन नगरलाई गर्नलाई विर्तामोड नगरमा हामी हो बागडोग्रा सिलगढी एउटा सिटी, इन्डियाको प्रमुख सिटी, हामी यहाँभन्दा 1 घन्टामा पुग्छौँ है, महत्त्वपूर्ण कुरो होइन।
त्यो पनि महत्त्वपूर्ण कुरा हो नि।
हाम्रो मेची भन्सार पनि हामीसँग छ र अलैँचीको होइन, अब टी भनौँ न, टी एस्टेटको धेरै कुराहरू हामीसँग छ, तर हाम्रो टी एस्टेट पनि विवादित भयो होइन।
हो हो
टी एस्टेट पनि हाम्रो न फाड्न मिल्ने न राख्न मिल्ने भएको छ त्यो होइन। हाम्रो अब जस्तो होटल व्यवसायको कुरो गर्नुभयो, यस होटल व्यवसायहरू त्यो भइरहेछ। अब त्यहाँ क्यासिनोको कुराहरू आयो होइन, क्यासिनोहरू पनि छ।
हो
अब यसलाई मापदण्ड कसरी पुरा गर्ने, किन विभिन्न दाजुभाइहरू पनि हामी यहाँको लोकल दाजुभाइहरूलाई हेर्छौँ, पीडितै हुनुहुन्छ यो विषयमा होइन।
हो।
अब 5 स्टार भन्दाखेरि अब एउटा हाम्रो यहाँ दुर्गा प्रसाईजीले खोलिरहनु भएको छ, एउटा किङ्सबेरी छ, एउटा हामीसँग 3 होटल रेन्जमा हाम्रो हस्पिटालिटी लाइन हाम्रो साह्रै राम्रो छ, त्यो कुरा म भन्दिनँ कि त्यो ट्याक्सेस तिर्ने हो। चलो म नेचुरल रिसोर्सको कुरोमा चाहिँ मैले त्यो भनेको हो। र सिटी अलिकति स्टार्टअप अलिकति युरोपियन तरिकाको छ र यसलाई अब हामीले भनेको फाइनल टच गुड गरेर ग्रेड फाइनल टच दिने हो क्या, फुटपाथहरू बनाउने। अब तपाईँले भन्नुभयो ठिक छ खोला छ, तर यो नक्सा बिना जति घरहरू छ अझ खोलाको छेउछेउमा, यसलाई रिभर साइड भ्यू ल्याउनलाई के अरे स्ट्रिट ल्याउनलाई अहिले कोरिडोर जुन बनाइरहनु भएको छ यो सम्भव छ त? यहाँ त हामीले क्यालकुलेट गर्दा त मोर देन 100 करोडको घर बाँचिने रहेछ, त्यो कसरी पास हो होइन?
पार्किङको कुरा गर्नुहुन्छ भने त्यो कसरी सम्भव छ, नक्सा नभएको घरहरू खोज्नुपर्ने छ होइन। यी कुराहरू गर्दाखेरि भोलि हामीले भाँचेर मात्रै भएन, त्यसलाई फेरि सेटलमेन्ट मिलाउनु पर्ने हुन्छ, त्यो छिटोभन्दा छिटो क्विक रिजल्ट दिनुपर्ने हुन्छ। यो हामीले आज जेसिबी ल्याइदिने, भोलि चाहिँ अब के गर्ने नगर्ने अल्मलिने आन्दोलन हुन्छ। नेपाली जनताको प्रकृति पनि हामीले थाहा पाएको छौँ नि त, सानो सानो कुरा विरोध गर्ने, छिटै आँतिने, रिजल्ट ओरिएन्टेड काममा चाहिँ वेट गर्न नसक्ने कुराहरू पनि त छ नि त सर।
अब छोटोमा तपाईँले बालेन शाहलाई कसरी लिनुहुन्छ?
होइन, बालेन शाह भनेको मेरो लागि चाहिँ एउटा रोल मोडल हो। फ्रम उसको स्टाइलिस कुराले हेर्नुहुन्छ कि उसको एउटा प्रभावशाली भाइब भनेर औरा भनेर हेर्न सक्नुहुन्छ कि आज बालेन शाह हुनुहुन्थ्यो र हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ, आज सुजन गुरुङ हुनुहुन्छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ होइन। हामी काम गर्न आएको व्यक्तिहरू हो, उहाँले काम गर्नुहुन्छ भनेर विश्वास भएको कारणले चाहिँ हामी त्यहाँ छौँ र हामी पनि काम गर्छौँ भनेर। किनभने टेक्निकल्ली अब युथ फर चेन्ज भनेर हामीले जुन नारा चलाएको छौँ त्यो परिवर्तन आएको छ र यतिखेर सबै युवाहरूले अगाडि बढ्नुपर्ने अवस्था नै देखिन्छ।
हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
मलाई हर्क साम्पाङ एकदम जुझारु इनर्जेटिक मान्छे लाग्छ, तर अलिकति जातीयवाद कुराहरू एकात्मिक शताब्दीमा आएर गरिने र उहाँको स्कुलिङ उहाँले गर्नुहुँदैछ कि उहाँलाई कसैले चलाइरहनु भएको छ त्यो थाहा छैन। एट अफ that त्यो सबै कुरा मलाई उहाँको सबै कुरा मन लाग्छ, जातीय कुरा मात्रै अलिकति चाहिँ मेरो अलिकति उहाँसँग चाहिँ यो चित्त दुखाइ हो, अरू कुरा त उहाँको सबै ठिकै छ त।
सबै भन्नाले चाहिँ कुन कुन कुरो चाहिँ ठिक छ?
अब यस्तो हो, अब यो जुन एवारनेस उहाँले गरिरहनु भएको छ खोलामा, यो विरोध गर्नुभएको उहाँले होइन, विरोध गर्दा गर्दा उहाँले हाइप पाउन थाले पछाडि निरन्तर दिएर गरे चाहिँ गर्नु हुँदैन थियो होइन।
कसको? बालेन शाहको?
होइन होइन, म हर्क साम्पाङको कुरा गरेको।
कसको विरोध? हो हो
उहाँले धरानमा पानी ल्याउनलाई खोलामा श्रमदान गर्नुभयो, त्यो त सरकारलाई च्यालेन्ज गरेको हो नि त। तपाईँले नगरे पछाडि हामी नगरको बासी हामी आफै मिलेर गर्छौँ भन्ने कुरामा is positive कुरा हो, त्यो विरोध गर्ने तरिका राम्रो कुरो हो होइन। तर गर्दा गर्दै बाँसको ब्रिज बनाउन थाल्नु होइन, हुँदा हुँदै त्यो कुराहरू भनेको त्यो सम्भवै नभएको कुराहरू नहो, तर युनिटी त फेरि क्रिएट हुन्छ नि त त्यहाँ। जस्तो म तपाईँलाई भन्छु एउटा इक्जाम्पल, मलाई कसैले यो के गर्ने भन्दा पुरानो बिजुली अफिस जुन बिर्तामोडको छ त्यो त अब त्यहाँ झारीसारी सबै पलाएर अनेक भइसक्यो, त्यहाँ त नगरका युवाहरू जनताहरू मिलेर श्रमदान गरेर त्यसलाई बस्ने र उभिने एउटा पार्क जस्तो बनाइदिउँ न त, हामीले उठाएर लान आँटेको होइन।
हो हो
त्यसमा बिजुली अफिसले एउटा जनप्रतिनिधिले राम्रोसित कुरो गरेर त्यहाँ लग्न आँट्यो, तर त्यसलाई सुन्दरता गरेर त्यहाँ पब्लिक लाइब्रेरी बनाएर एउटा क्याफे जस्तो खोलिदिएर त्यहाँ फेरि नगरसँग पैसा छैन, बजेट छैन यो विषयमा भने हामी बिर्तामोडका जनताले चाहिँ मिलेर त्यहाँ श्रमदान गर्न सक्छौँ नि त, त्यसरी पनि त हेर्नु पऱ्यो।
केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ?
केपी शर्मा ओलीलाई अब केपी शर्मा ओलीको विषयमा म अलिकति असन्तुष्टै छु। अब राजनीतिकमा उहाँको केपी शर्मा ओली भन्दा पनि मलाई महेश बस्नेतको कुराले नै एमाले सकिएको जस्तो लाग्छ होइन। केपी शर्मा ओली अलिकति दम्ब देखाउने, अलिकति घमण्डी, अलिकति मै हो भन्ने, त्यो त यिनीहरूको यस्तो स्कुलिङै त्यस्तो भएर आएका। तर एउटा नेताको रूपमा म चाहिँ उहाँलाई फेरि मान्छु, सुप्रिम लिडर तरिकाले उहाँ हिँड्नुहुन्छ, त्यसरी म प्रचण्डलाई पनि मान्छु होइन। तर उहाँहरू पारिवारिक, उहाँहरूको घेराबन्दी, उहाँहरूको आसेपासे हिँड्ने मान्छेहरूले चाहिँ अलिकति गलत गरे नि त। जेनजी आन्दोलनमा हामीलाई त बाइचान्स राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति नआइदिएको भए त आज इच एन्ड एभ्री जेनजीलाई उहाँहरूले त के गर्नुहुन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि त, मुखबाट नभनौँ। अनि त्यसरी प्रतिशोध चाहेर हिँड्ने मान्छे त मलाई जस्तो लाग्छ।
अब अन्त्यमा तपाईँको केही भनाइ छ भने र बिर्तामोडको नगरवासीलाई तपाईँले कसरी भोलिको दिनमा चाहिँ एउटा जनप्रतिनिधिको लागि चाहिँ कसरी सन्देश दिनुहुन्छ?
भोलिको दिनमा मैले एउटा मौका पाएँ, मैले उठ्ने बिर्तामोडलाई रिप्रेजेन्ट गर्न पाएँ भने पहिलो कुरो म एउटा आफै सक्षम व्यापारी हो, आफै एउटा सक्षम मान्छे हो र एउटा एजुकेटेड पर्सन हो। म धेरै कुरामा एक्सपर्ट छुइनँ, तर नगरमा विभिन्न क्रियाकलाप विभिन्न कुराहरूमा म जहिले पनि एक्टिभ भएर बस्छु। मलाई धेरै कुरामा म आह्वान गर्न चाहन्छु, मलाई धेरै कुरामा थिचेर राखे, मलाई अन्डरग्राउन्ड पार्न खोजे, मलाई पर्दा पछाडि राख्न खोजे होइन, तर पनि लड्दै म यहाँ आइपुगेको छु। मैले गर्नु पर्यो भने भोलिको दिनमा न कृपावाद न आफन्तवाद केही पनि मेरो अगाडि लागु हुँदैन। प्र्याक्टिकल कुरा जे छ नगरमा त्यो हामी चाहिँ 100 डेजभित्र भन्ने कुरो जुन छ त्यो म भन्दिनँ, फेरि 100 डेजमा यसरी काम गर्ने भन्दिनँ, तर कसरी गर्ने भन्ने कुरो चाहिँ घर घरबाट योजना भनेर हामीले एउटा अभियान चलाउँछौँ। हामी 100 डेज चाहिँ के गर्छौँ भने हाम्रो उल्टो कार्यकाल म चलाउँछु। म घर घरबाट योजना भनेर चाहिँ म प्राय सहरी बजारमा चाहिँ एक्सपर्टहरूलाई बोलाएर नगरको के चाहिँ गर्दा हुन्छ भनेर उल्टै म डिसिजन लिने हो होइन। त्यसमा जे कुराहरू छ, पोइन्टहरू राम्रो छ, त्यो कुराहरूलाई हामी अगाडि बढाउन सक्छौँ र नगरलाई सुन्दर, समृद्ध र सफा राख्नलाई मैले जति सक्छु मेरो कार्यकालमा मैले जति गर्न उत्तेजित हुन्छ, किनभने हामीसँग युवासँग इनर्जी छ र विभिन्न मभन्दा पनि वरिष्ठ मान्छेहरू हुनुहुन्छ, उहाँसँग एक्सपिरियन्स होला, त्यो कुराहरूमा म जान्छु। म कसैको सुन्नेवाला मान्छे होइन भन्ने कुरो नगरभित्र धेरै मान्छेलाई थाहा छ। म अलिकति स्ट्रेट फरवर्ड मान्छे भएको कारणले म त्यही तरिकाले काम गर्छु जस्तो लाग्छ।
अब तपाईँको जित अथवा तपाईँकै पार्टीले जितिरहँदा चाहिँ विर्तामोड नगरलाई सबैभन्दा पहिले सफा र ब्युटिफिकेसनमा ध्यान दिनुपर्छ भन्ने हो।
हजुर हजुर, पूर्वाधारमा, ब्युटिफिकेसनमा होइन, सरसफाइमा, खानेपानी राम्रो होस्, त्यही त हो नि हामीले हेर्ने। अरू हामीले के हेर्नु पर्यो? यो राष्ट्रिय लेभल सिंहदरबार छैन बिर्तामोडमा
तर विर्तामोड चाहिँ अघि नै भनेको जस्तो धेरै कुराहरूको हबले गर्दा सम्भावना चाहिँ विर्तामोड नगरपालिका चाहिँ झापामा एकदमै राम्रो भएको पालिका पनि हो नि।
हो। विर्तामोड एउटा पोलिटिकल्ली पनि मुभमेन्टमा तपाईँले पहिल्यैदेखि इतिहास छ बिर्तामोडको होइन, त्यो मुक्ति चोकको आफ्नो इतिहास थियो होइन।
अब तपाईँले अघि हर्क साम्पाङको कुरो गरिरहँदा अलिकति जातिको कुरो गर्यो भनिरहँदा विर्तामोड नगरपालिका वा यो बिर्तामोडको झापाको क्षेत्र नम्बर 2 मा अलिकति निर्वाचनको परिणाम आइरहँदा चाहिँ अलिकति जातीय हिसाबले पनि आएको छ भन्ने धेरैको भनाइ छ र कहिलेकाहीँ त्यो देखिएको छ भनेर भन्छन् र अहिले पनि त्यो भित्रभित्र कुरो हुँदा त्यो कुरो उठिरहेको छ।
हजुर,
त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ र भोलि आफू त्यो क्षेत्रमा जाँदा, त्यो प्लेटफर्ममा जाँदै गर्दा तपाईँ कसरी जानुहुन्छ?
म यो तपाईँले साह्रै राम्रो कुरो गर्नुभयो होइन। विभिन्न कुरोमा माधव कुमार झा हो, एउटा मधेस ब्याकग्राउन्डको मान्छे हो, उसलाई जिताउने कि नजिताउने, यहाँ अलिकति दबदबा भनेको अरू कास्टहरूको छन् होइन। तर ठिक छ, राम्रो मान्छे उठ्छ भने तपाईँहरूले भोट दिँदा भयो होइन। तर काम कुर्सीमा चाहिँ कास्ट लेखेको हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यहाँ चाहिँ कुनै फर्ममा लेखेको हुँदैन कास्ट कुन हो, त्यो के हो। काम गर्ने मान्छेले जहाँ पनि काम गर्छ होइन। अब हिजोको दिनमा कामी दमाई भन्थे, अहिले त्यही कामी दमाई साथीभाइहरू चाहिँ अब हाम्रो नेता पनि छन्, हाम्रो साथी पनि छन्, सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने वाला सिन पनि छ, आत्मीयता पनि छ।
आत्मीयता पनि छ।
त्यो कास्ट भन्ने कुरो चाहिँ अब मलाई कस्तो लाग्छ भने त्यो बातको कुरोहरू त्यो विवाह गर्दाखेरि चाहिने कुरो हो होइन। पूजापाठ गर्दा त्यो घरभित्रै सीमित राख्ने हो क्या, त्यो राजनीतिकरण र रिभोल्युसनमा चाहिँ हुँदैन। कालो गोरोको झगडा पऱ्यो होइन, काले गोरो ब्ल्याक एन्ड व्हाइटको हुन्थ्यो पहिला होइन। अब बब मार्लीको कुरो गरौँ, राष्ट्रिय लेभलमा जाँदाखेरि विभिन्न कुराहरू छ। त्यो कास्टमा चाहिँ अब यो अड्किन्छ जस्तो, किन बालेन शाहको पनि हेर्न सक्छौँ हामी। सुरुमा त्यही थियो, एउटा मधेसी जातको बालेन शाह भनेर चाहिँ हल्लै थियो, तर जित्नुभयो त।
हो,
मान्छेले काम गर्यो भने त्यो कास्टको कुरो आउँदैन। भोलि हर्क साम्पाङले कुनै राई लिम्बू मतवाली दाजुभाइहरूले काम किन वर्षमान पुन हेर्नु होइन, नेता भएकै माओवादी ब्याकग्राउन्डको मान्छे। तपाईँ अहिले महावीर पुन हेर्नु, महावीर पुनलाई कसैले केही भनेको छ? केही तरिकाले कुरा भएको छ? केही भयो? उहाँलाई सबले रुचाइरहनु भएको छ त होइन। काम गर्ने मान्छे पुग्छ। त्यो जातीय कुरो, मैले जातीय द्वन्द्वहरू जुन मधेसमा देखियो, म आफै प्रत्यक्ष पनि त्यहाँ 2 दिन बसेर आएँ, त्यो कुराहरूमा चाहिँ हामीले बोलिदिनु हुँदैन भन्ने मात्रै मेरो कुरो हो। हामी त हुन त सबैजना नेपाली दाजुभाइ हो होइन, हाम्रो सबैको आफ्नो आफ्नो डिग्निटी, आफ्नो आफ्नो के अरे कुराहरू छ। सबै हामी एउटै भूगोलको मान्छे हो, सय थुङ्गा फुलको हामी एउटा माला नेपाली।
नेपाली नागरिकले भनेपछि तपाईँको भनाइअनुसार कास्ट होइन, कामलाई हेरेर अब मत दिने हो,
हजुर, यो पोलिटिक्समा त्यही गर्ने, राजनीतिक यो कुर्सीहरू, प्रधानमन्त्री, गृहमन्त्री, मेयर, वार्ड अध्यक्ष भनेको कास्टले होइन क्या, त कामले हो नि।
कामले,
भने त बिर्तामोडमा मभन्दा पनि हुने खाने, मभन्दा पनि बौद्धिक, मभन्दा पनि सर्वैसर्व हुनुहुन्छ होला होइन। यदि उहाँले काम गर्न खोजिसक्नु भएको छ भने उहाँहरूलाई तपाईँले जिताउनुहोस्। तर यति मात्र एउटा रिभोल्युसनको कुरामा चाहिँ केही नयाँ फरक र जोसको साथ गर्ने भने त मलाई यो कुरा मेरो लागि राम्रो हो नि। अर्को झा नै छैन यो बिर्तामोडमा, जस्तो पनि त छैन नि त। झाहरू बिर्तामोडमा लेसै छ, म किन आफन्तवाद लाउँछु? त्यो पनि त नगरलाई राम्रो कुरो हो।
काममा विश्वास गर्ने हो।
काममा विश्वास गर्ने हो। मैले आफन्तवादले सबै सिध्याउँछ, कृपावाद आफन्तवादले सिध्याउँछ।
म आफ्नो तरिकाले काम, म त यहीँ हुर्केँ, यहीँका दाजुभाइहरूले तपाईँलाई म काका भनेर सम्बोधन गर्छु, कसैलाई मामा भनेर सम्बोधन गर्छु, हाम्रो सम्बन्ध चलिरहेछ त। तपाईँ पहाडका भूगोलका मान्छेले कतिजना मधेसमा छन्, उहाँले हिजोको दिनमा जस्तो गिर्जा प्रसाद बाबु, गिर्जा बाबु भए होइन, कति पहाड जातका मान्छेहरू मधेसमा गएर हिजोको दिनसम्म काङ्ग्रेसबाट चुनाव जितेको छन् नि त। मधेसले पत्याउने, यो हाम्रो यो पनि मधेसी, यो चुरे रेन्जको पहाडका मान्छेले नपत्याउने भने चाहिँ यो भनेको नराम्रो, यो भनेको राजनीतिकरण र यो नेगेटिभ भाइब्स फैलाउने कुराहरू हो जुन चाहिँ मेरो माथि अहिले भइरहेछ।
अन्त्यमा केही छुटेका छन् भने?
अन्त्यमा केही छुटेको छैन। म जहिले पनि के भन्छु भने बी ह्याप्पी होइन, राम्रो गर्ने, गुडलाई ग्रेट बनाउने। र म माधव कुमार झा तपाईँहरूको भाइ, मैले केही कमी कमजोरी, यही नगरमा बसेँ, यहीँ हुर्केँ, यहीँ खाएको मान्छे हो, यहीँ न्युटन स्कुल पढेको मान्छे हो होइन, यहीँ केटो हो।
यहीँको केटो हो,
मैले केही गडबडी, केही कसैको चित्त दुखाइ, कति कुरामा म मेरो माथि जजमेन्ट पनि भयो, कति कुरामा मलाई नराम्रो पनि बनाएँ, कति कुराहरू मैले राम्रो गर्दा गर्दै पनि फ्रिडम फाइटर हो रोडको म, पहिला कुरो म स्ट्रिट फाइटर हो, म रोडबाट निक्लेको मान्छे हो। रिभोल्युसनली तपाईँहरूले हेर्नै भएको छ। अनि म राजनीतिकरण यो एक्सपर्ट मात्रै भएर आएको होइन, इच एन्ड एभ्री कुरामा मैले सबलाई सपोर्ट गरेको थिएँ, गर्छु र गर्नेछु भन्ने कुरो हो होइन। र बिर्तामोडलाई राम्रो सिटी बनाउन, नेपाललाई हँसमुख बनाउन र सबै युवा तथा दाजुभाइहरूलाई म एकैचोटि सबलाई नमस्कार गर्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि धन्यवाद माधवजी।
हस्, धन्यवाद।
श्रोता तथा दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कुमार झा, मिसन झापाका अध्यक्ष। आगामी आउँदो स्थानीय निर्वाचनका लागि पनि उहाँले केही आफ्ना भनाइहरू राख्नु भएको छ। आजलाई भने अतिथि माधव कुमार झासँगै म इन्द्रजित मुखिया पनि अहिलेलाई भने म आज्ञा चाहन्छु। नमस्कार।